आयो। So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ परेछ आइतबारको दिन। सो बाजे चाहिँ आज बजार जान्छु भन्दै हिजो चाहिँ केही भन्न होइन। सो आधा धान पनि बोकेन, अलिकति दुई तिन मुठा बोक्यो होला। सो दादाले पनि यताउता गरेर कामबाट आएर होइन। सो आजको दिन धान पनि बोक्नु छ। बाजे त्यही माथि ड्युटी जान्छु, ड्युटी अरे सरी बजार जान्छु भन्दैछ क्या। अनि त्यसको लागि चाहिँ म चाहिँ सब्जी कल काट्नुको लागि आएको। अब बजार जानुभन्दा त बरुभन्दा धान बाँध्यो भने राम्रो हुन्थ्यो, नसक्यो भने अब देखाइदियो भने यसरी बाँधो भनेर, किनकि हामीलाई धानको मुठा बाँध्नुको लागि त्यति साह्रो थाहा छैन होइन। अस्ति मैले त्यो बाँधेको चाहिँ आधा रास्तामा आएर दुईवटा मुठा फुस्केर खत्तम भएको थियो नि त। सो त्यसको लागि चाहिँ मैले बाजेलाई भनेको थिएँ नजानु भनेर। सो बाजे जित गर्छ जान्छु भनेर, एउटा रेती त हामीहरू पनि खुर्रै गरेर लिएर आउनु सक्छ नि त होइन बजारमा गएर। लेकिन बाजे खुदै जाने भन्छ, खुदै जाने भन्छ। हिजो चाहिँ केही भन्न अरे बोजू पनि रिसाएर फुत्रुक्कै परिरहेछ। सो अहिले चाहिँ म चाहिँ अब बिहान नै अब आएर यो कोल काटिदिनु पर्ने हो। कोल लिएर जान्छु भन्दैछ नि त बाजेले चाहिँ, कोल मेवा त्यसको बादमा सागहरू। सो के गर्नु अब जाने मान्छे अब जित गर्नु सक्दैन होइन। त्यसको लागि अब म चाहिँ काटिदिइहाल्ने, अनि पछि देखा जान्छ के हुन्छ होइन साथी हो। सो के भन्छ अरे बडौला चाहिँ हिजो चाहिँ उहाँदेखि हस्पिटल गएर पनि लिएर आएँ होइन साथी हो। अलिक राम्रो पनि भयो बाजेलाई चाहिँ। के भन्दाखेरि पहिला चाहिँ यो प्रेसर स्टक मारेर यो जग्गा चाहिँ ब्लड अलिकति जमेको थियो, अहिले चाहिँ फाटेर बहुत राम्रो भइसकेको छ। भन्नु गयो भने 80% राम्रो भइसकेको छ होइन। सो अब त्यसको लागि चाहिँ डक्टरहरूलाई देखाएर चेकअप सेकअप गरेर त्यसको बादमा हिजो आउँदा आउँदा त रातै परिगयो। सो रात परेर अनि त्यो दिन हिजो चाहिँ मतलब भिडियो उठाउनु पाएन, ब्लग स्टार्ट गर्नु पाएन होइन, किनकि अब त्यस्तै सिचुएसनमा अब कसरी ब्लग उठाउँदै गर्नु होइन, आफूलाई पनि राम्रो लाग्दैन। सो त्यसको लागि चाहिँ गरिनँ ब्लग। सो आजको दिन चाहिँ स्टार्ट गरेको, आज सन्डे होइन। सो अस्तिको भिडियो चाहिँ आज अपलोड गर्छु। सो एक दिन ग्याप ग्याप गर्दै फेरि रेगुलर हुन्छ। सो यस्तै अब हुँदै गयो भने त अब रेगुलर पनि हुँदैन होला, एक दिन दुई दिन ग्याप हुँदै होइन साथी। अब त्यो सब कुराहरू छर्दै छर्दै अब यो चाहिँ अब आफ्नो कल गिराउने काम चाहिँ कल चाहिँ गिराइहाल्नुपर्छ होइन। लु पहिला फर्स्ट यो चाहिँ हटाइदियो भने आफै प्याक पुरुक भाँचेर गिरिहाल्छ नि। यही डन्ठा हटाउनु, गाँसको गुडी काट्नुभन्दा त बाँस हटाइदियो भने आफै झरिहाल्छ नि तलतिर होइन। किन यति साह्रो यो काटिराख्नु यो गर्नु, मुखमा आइपुगिहाल्दाखेरि कल किन टेन्सन। लु अरे आएन त, ला म पो ठगेँ क्या हो, ठगिन त ठगेको छुइनँ। आयो गिरिहाल्यो नि। यसलाई चाहिँ अब कल चाहिँ काटिदिइहाल्यो। होइन कल पनि झऱ्यो। कपडातिर चाहिँ चप लाग्छ कि भनेर अब डरै हुन्छ होइन, पुरा काटेर सिद्ध्याइदिनु पर्ने। जे नहोस् एक खान्दी कल चाहिँ उठाइदिएँ बिहान बिहान खाली पेटमा, किनकि भोक लागिरहेको थियो नि त। र गानो गयो भने त्यो पो मुस्किल हुन्छ। यतिमा कति नै होला, मिनिमम 150 रुपियाँ मतलब खुदै गएर बिक्री गऱ्यो भने व्यापारी लग्यो भने त 60, 70, 80 रुपियाँमा लिएर जान्छ एक खान्दी चाहिँ। त्यो चाहिँ हाम्रो बाजेलाई होइन बजार जानुको लागि सब्जीहरू सबै रेडी गरिसकेर बाजेलाई चाहिँ मैले पठाइदिएँ। अहिले चाहिँ म चाहिँ धानबारीमा आएको छु। अब यहाँ चाहिँ धान बोक्नुपर्छ नि साथी हो। मैले चाहिँ फर्स्ट टाइम बाँध्दैछु, मैले बाँधेको एकदम राम्रो चाहिँ भएको छैन। अघि आएर बाँधेको थिएँ होइन, त्यतिखेर ब्लग चाहिँ स्टार्ट गरेको थिइनँ, बहुत घाम थियो, फटाफट बाँध्छु भनेर नि त। यो चाहिँ अलिक राम्रो भएछ, टाइट टाइट होइन। अनि यो चाहिँ हेर्नुहोस् न एकदम ढिला भएर हेर्दैखेरि पुरा गिर्ला जस्तो भइरहेछ, यहाँसम्म यस्तो पुगिरहेछ। कसरी लिएर जानु होला म त्यही सोच्दैछु कि भार पनि यति हुले पनि यहाँसम्म आइपुग्छ यतिसम्म, किनकि अर्को चाहिँ यहाँ त टाच हुनु पऱ्यो होइन। अनि यसको लागि केही दिमाग त उपाय गर्नुपर्छ साथी हो, नभए भने त हुँदैन। भरे आधा रास्तामा गएर भलात्तै पऱ्यो भने त खत्तमै छ। त्यही माथि फेरि चैया पनि त्यस्तै सुकेको नसुकेको होइन। घाम पनि हेर न कस्तो दिइरहेछ टङटङै। अब यहाँको चाहिँ अब यो मेतुङ उठाउनुको लागि अलिक टाइम लाग्छ होइन, वहाँबाट लिएर मेतुङ चाहिँ यहाँ तलसम्म छ। यो मेतुङ अलिकति दादाले आएर हेल्प गरिदिन्छ कि भनेर सोचेको, दादा आएसम्म आएको छैन। बिहानै मुर्गी आँखामा गएको क्या, त्यसको लागि आएसम्म आएकै छैन। भाले जुधाएर खै जित्यो कि हारे थाहै छैन, केही थाहा छैन कि। लिएर आयो भने त जितेर खानुको लागि त हुन्थ्यो, लेकिन अब के भन्नु, हार्यो भने त के हो के होइन साथी हो। सो केही छैन, वहाँबाट चाहिँ उठाउँदा उठाउँदा कमसेकम यहाँसम्म 6 बिटासम्म निस्क्यो भने भइहाल्यो। त्यसको बादमा आजबाट छुट्टी, घरबारीको यो गर्नुपर्छ नि त। अब चाहिँ यो धान चाहिँ लिएर घरतिर जाउँला, रन्जित चाहिँ खतम गरिदिइहाल्ने होइन। बेसी नै भारी हुन्छ हौ साथी हो यो तलतिरको धानहरू चाहिँ ताजोसँग काट्यो भने पुरै लामो हुन्छ नि त, त्यसको लागि धेरै अभारै भारी लागिन्छ। अरू मेथिङ धान चाहिँ लामो त लामो हुन्छ, लेकिन भुइँमा धस्रिने खालको हुन्छ कि, त्यसको लागि बोक्नु पनि साह्रै अप्ठ्यारो। रन्जित त अलिकति छोटो भए पनि लेकिन खदिलो हुन्छ कि, पुरा थिचेर लगेर जान्छ। गरममा माथिबाट बिटा बोक्यो भने चाहिँ यस्तो हालत हुन्छ कि साथी हो, कहिले घर पुगौँ त्यस्तो हुन्छ कि, जति सामने आउँछ त्यति काँध दुख्दै जान्छ, अर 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 हुँदै जान्छ कि। धानसान बोकिसकेर होइन कस्तो भोक लागेको थियो, हामीको भोक भक्सा टेङ्गाको चोक होइन। आज एउटा यहाँ छ, यहाँ निमक खुर्सानी सबसे फेभरेट सबसे राम्रो छोरी मान्छेको लागि भक्सा टेङ्गा राम्रो है। यो चाहिँ हाम्रो काले भाइले गिराएको भक्सा टेङ्गा होइन, कस्तो साह्रो रातो के साह्रो रसिलो छ होइन, लेकिन जे पनि होस् नहोस् छोरी मान्छेको लागि चाहिँ सबसे फेभरेट है। अघिबाट भनिरहेको छु मैले चाहिँ। यहाँ हेर्नु न के साह्रो राम्रो कोसा हेर्नु त है, रातो न रातो।
गिराएको मैले त अनि थाहा छैन।
यो चाहिँ भाइ तैँले कसरी निकालेको हेर्दा है, छ्या हेर्दै कस्तो चिसो छ नि। दिन चाहिँ साथीहरू चटनी सटनी पिसेको छैन, अस्तिको दिन चाहिँ धेरै पिरो लाग्यो, आज चाहिँ निमक चाहिँ लिएर आएको छु एकदम बराबर। अनि त्यसको बादमा छ यहाँ चाहिँ खुर्सानी होइन, यहाँ चाहिँ पिस्दै चप्दै खानुपर्छ। यहाँ न खाने मान्छेहरू आमा चुम्केर कत्रो ठुल्ठुलो है। भक्से ट्याङ्गा कसले खान्छ बेसी प्राय भाग भन्दा?
सृष्टिले सृष्टि
हँ सृष्टिले अरे छोरी मान्छे नि,
छोरा मान्छे एउटा
छोरा मान्छेले खाँदैन नि त्यति साह्रो। हात चाहिँ मेरो अब दह्रो पोल्ने परेछ हौ, त रातो न रातो भयो।
मुस्नु मुसो मुसो
उहाँ बस्नु न पुरो
उयो खोर्सानी पनि मुस्नु भनेको।
फेरि खोर्सानी चप्दै खा,
फट।
लडा मुत अनि यत्रो ठुलो चोक्टा
यहाँ हराउँछ, चप्दै खा। वाह ठुल्ठुलो चक्टा देखाउँदै खान मजा आउँछ।
त्यो उयो आयो सेतो सेतो।
वाह
ए
नचबिकन गम कि गम खाइरहेछ झन्, हट नन स्टप दिइरहेको छैन।
यहाँ कता ठुलो
तैँले भनेको ठिकै रहेछ साला, दुईटा म एक्लै खाइन्छु भनेको हो रहेछ यसले।
एउटा क्याम्प आज एक्लै खाएर।
त्यो चाहिँ साथीहरू पाँचो धान चाहिँ यसरी राखिरहेको हुन्छ होइन, काटेर चाहिँ यस्तो सरै लाइन नै लाइन राखेको हुन्छ। अरू चाहिँ कस्तो हुन्छ भने ऊ त्यस्तो त्यहाँ टुङ्ग्याएर राखेको छ नि, त्यस्तो सानो सानो छोटो छोटो टुङ्ग्याउँदै राख्छ कि। लेकिन हामीले चाहिँ के गर्छौँ, एकदम लामो लामो राखिदिन्छौँ कि। हामीले यस्तै हो कि छोरा मान्छेहरू साथी हो, किनकि हामीले अल्छिया कामै त्यस्तै हो नि कि, मतलब राख्दै गएपछि एकैचोटि टुङ्ग्याउँदा ट्रेन जस्तो लिएर जान्छौँ। अरूहरूले चाहिँ अब साइड साइडमा राखिदिन्छ नि त होइन, अलि मिलाएर चाहिँ। लेकिन हामीले चाहिँ के खालको खोइ भगवान् जाने हामीको दिमाग। ए यहाँ हेर्नुहोस् यति पाँचो, अब यो लगेर हाल्नुपर्ने। यसपालिको धान त परालै भइहाल्यो होइन, मिलाउनु पनि ठोक्नु पनि। यहाँ हाल्नु पर्यो बिटामा। बिटा पनि मैले चाहिँ फर्स्टचोटि बानेको, कति हुन्छ नि, एक बिटा भयो भने ठुलै हुन्छ होला हौ। ठुलो नै कसिदिएको जस्तो लाग्यो, उ त्यो पनि ठुलै लागेछ, त्यहाँदेखि टेढा भयो क्या अलिकति ढिला भएर सायद, मलाई त्यस्तै लाग्छ, फुस्क्यो होला।
फुस्किएको टाइटै छ, हुन्छ यति भयो भने घरसम्म पुग्यो भने भइहाल्यो नि त, नफुस्क्यो भने होइन। घरसम्म पुगेको बादमा चाहिँ जे पनि होस् फुस्किरहेको छ। यो चाहिँ अलिक ठुलो भयो होला। अब चाहिँ साथीहरू नुहाइधुवाइ गरेर एकदम फ्रेस पनि भइसकेको छु। अब चाहिँ खानुपर्छ रातिको खाना। यहाँ चाहिँ छ बडीको सब्जी, अलिकति भात होइन। दिउँसो चाहिँ कुटुर सागको सब्जीसँग खाएको, त्यसको लागि अलिक हजम भएको छैन, त्यसको लागि अहिले चाहिँ अलिकति कम्ती खायो कि राति डाइजेस्ट गर्नुको लागि राम्रो होस् भनेर। सो अलिकति भए पनि भइहाल्छ, लेकिन धेरै खानु पनि राम्रो होइन। दिउँसो भोक लागेर कुटुर सागसँग थुप्रै खाइदिएँ, ठुसमुस भइरहेछ होइन, पानी सानी खाएर। अब चाहिँ यति खानुपर्छ, अनि त्यसको बादमा चाहिँ भिडियो अपलोड गर्नुको लागि जानुपर्छ होइन। हामीले यो गुन्तोरे भाइ के गर्दैछ? आइज माम, आइज आइज। खत्तम यसले माम माम खाएर खत्तम पारे। बडीको सब्जी बहुत दिन बादमा खाएको है, अस्ति नै पनि बिचमा खाएको थियो होला सायद। ए न न न, यसले पानी खायो भाउजू, चिसो पानी। खानापिना खाएर साथी यस्तो आगो ताप्छु भनेर बसेको भएर यहाँ हामी चुलामा त आगै छैन, खत्तम भक्र एक्ला छ। अलिअलि भए पनि भाप आइरहेको छैन, ठन्डा अलिकति महसुस हुँदैछ, त्यही पनि चुल सुल अलिक सुकिसक्यो, अलिक राम्रो लाग्दो छैन, त्यही पनि अलिकति भए पनि तातो भाप के। आहा, ठन्डा दिनमा के भन्नु, ठन्डाले एकदम सताएर आएछ नि। अस्तिको दिन ज्याकेट किन्छु भनेर सोचेको थिएँ, के गर्नु त्यतिखेर टाइमै मिलेन होइन। सो अब भोलि पर्सि कहिलेतिर यसो ट्रेनमा चढेर जानुपर्छ होला, वहाँ गएर चाहिँ ज्याकेट चाहिँ एकदम सस्तो सस्तोमा पाउँछ, कपडाहरू पनि। भन्नु गयो भने एउटा स्वेटर चाहिँ अब 300 रुपियाँ 400 रुपियाँमा एकदम दामी दामी ज्याकेट खालको भेट्छ। हाइएस्ट भनेको 700-800 रुपियाँ होइन। एकदम नर्मल अब यस्तो बाहिर राखेको सपतिर गएर किन्नु गयो भने एउटा ज्याकेटको दाम 1400, 1500, 1600, 1800 त्यस्तो हुन्छ। लेकिन त्यो जग्गा चाहिँ अलिक कम्ती पाउँछ होइन। तिनसुकिया भन्ने हाम्रो अब मेन सिटी हो, त्यहाँ चाहिँ त्यो मार्केटको नाम के पो थियो, अच्छा विशाल मार्केट, सरी मेरै नामबाट होइन, विशाल मार्केट। त्यहाँ चाहिँ अलिकति सस्तो पाइन्छ। त्यो जग्गा चाहिँ एकबार घुरेर एक्सप्लोर गरेर एकदम राम्रो कपडा छानेर किनेर चाहिँ लिएर आउनुपर्ने। एकबार बिचमा गएको थिएँ एकचोटि, 300 रुपियाँमा एकदम राम्रो स्पोर्टिङ लिएर आएको थिएँ। जो चिज मैले अनलाइनमा खोज्दाखेरि 800 रुपियाँमा पाउँछु, त्यो चिज चाहिँ त्यहाँ एकदम कम्ती पाउँछ होइन। सो फेरि एक दिन भिजिट गरौँला, गएर अब लिएर आउँला होइन। सो यतातिर किन्नु गयो भने धेरै महँगो पर्छ, बरुभन्दा 50 रुपियाँ खर्च गरेर ट्रेनमा गएर उहीँ गएर लिएर आउने हो। सो खानासाना पनि खाइसक्यो साथीहरू, अब तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेटौँ ल। अर्को ब्लग एकदम राम्रो आउनेछ होइन। अरू सबैजनालाई bye bye, good night, see you.